स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ हाम्रो एसवाई प्यानल लिमिटेडको भिडियो लिएर आएको छु। धेरैजनाले चाहिँ यसको बारेमा सोध्नु भएको थियो, भिडियो ल्याउनुहोस् भनेर लेख्नु भएको थियो। म धेरै कुरा गर्दिनँ, छोटो मिठो कुरा गर्छु। सुरु गरौँ एसवाई प्यानल कम्पनीको आज 17 दिनको कारोबार रकमबाट। यो कम्पनी चाहिँ नेप्सेमा लिस्टेड भएदेखि 17 दिनसम्म लगातार कारोबार गर्दै आएको छ। आज 17 दिनमा पनि कम्पनीले चाहिँ सर्किट लगाएको छ। हाम्रो यो कम्पनीको सेयरमा चाहिँ आज 17 दिन पनि 10%ले सर्किट लगाएर पर किता 112 रुपियाँले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 1233.1 पैसा पुगेको छ, जुन अहिलेसम्मको सबैभन्दा हाइएस्ट हो। यो कम्पनीले चाहिँ आफ्नो हाई मूल्य पुर्याएको छ आज 17 दिनमा आएर। र 17 दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले 12,313 रुपियाँ कमाउनु भयो भने आज मात्र होल्ड गर्ने साथीहरूले 1,121 रुपियाँ कमाउनु भएको छ। र एसवाई प्यानल कम्पनीको सेयर चाहिँ यो वर्ष कुनै पनि लाभांश वितरण नगर्ने भएको छ, त्यही पनि कम्पनीको सेयर बढ्दै गइरहेको छ। कम्पनीले चाहिँ यो आर्थिक वर्षमा कुनै पनि आफ्नो सेयर धनीहरूलाई चाहिँ के गर्ने भएको छ त, लाभांश वितरण नगर्ने भएको छ। र आजसम्म चाहिँ यो कम्पनीको सेयरमा चाहिँ गएको 4 दिनको कारोबारको तुलनामा आज फेरि कम किताको कारोबार भएको छ। यो कम्पनीको सेयरमा चाहिँ हिजो अस्ति झन् अस्ति जति किताको कारोबार भइरहेको थियो, जुन रेसियम भइरहेको थियो, त्यसको तुलनामा अलिक कम कारोबार भएको देखिन्छ। किन बढ्यो एसवाई प्यानल कम्पनीको सेयर चाहिँ भन्दाखेरि चाहिँ अहिले नेप्सेमा लिस्टिङ भएका सबै नयाँ कम्पनीहरू पनि बढेका छन्। एसवाई प्यानल मात्रै नभएर हाम्रा गएका सागर कम्पनीहरू, त्यस्तै तपाईँहरूको श्रीनगर, एसवाई प्यानल, बुङ्गल, बन्दीपुर, यी सबै कम्पनीहरूले सर्किट लगाएका छन् आज। यो कम्पनी मात्रै बढेको होइन। र अर्को कुरा नेप्से पनि बढेको भएर नयाँ कम्पनीहरूमा चाहिँ छुट्टै रौनक छाएको छ। त्यस्तै साथीहरू धेरैजनाले सोध्नुभएको थियो कम्पनीको सेयर किन बढिरहेको छ भन्दाखेरि चाहिँ यो के भएको छ भन्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर नै के भएको छ त हाम्रो 3.05%ले बढेको छ क्या। जस्तो नेप्सेभित्र पनि विभिन्न इन्डेक्स हुन्छन्, त्यसमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी हो हाम्रो एसवाई प्यानल त अब त्यो सेक्टर नै बढेको छ, जुन झन्डै 3%ले बढेको छ र ती अन्तर्गतका सबै कम्पनीहरू बढेका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ एसवाई प्यानल कम्पनीको सेयर मात्र नभएर अरू कम्पनीको सेयरहरू पनि बढेको हो। र साथीहरू अब म कुरा गर्छु यो कम्पनीको सेयरमा चाहिँ सबैभन्दा धेरै चाहिँ अहिलेसम्म कारोबार भएको टोटल कति किताको कारोबार भयो अहिलेसम्म 17 दिनसम्म यो कम्पनीको सेयरमा चाहिँ सुरुबाटको कारोबार रकम हेर्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा चाहिँ हाम्रो अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर 45,73,248 कितामा यो कम्पनीको सेयरमा चाहिँ हाम्रो 19,11,114 किताको कारोबार भएको छ। अब यो सबै के हो त, आइपिओ होल्डरको मात्रै नभएर त यहाँ सेकेन्डरीबाट किन्ने बेच्नेहरू सबैको जोडेर चाहिँ 17 दिनसम्म चाहिँ 19,11,114 किताको कारोबार भएको छ एसवाई प्यानल कम्पनीको सेयरमा, जसको अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर 45,73,248 कितामा 19,11,114 किताको कारोबार भएको छ। भने पछाडि अझै पनि आइपिओ होल्डरसँग चाहिँ यो कम्पनीको सेयर चाहिँ होल्ड नै छ क्या। अब यहाँ त के हो भन्दाखेरि चाहिँ सेकेन्डरीबाट किनेकाहरूले पनि बेच्ने किन्ने गरेर पनि यो अहिलेसम्म यो ट्रान्ज्याक्सन धेरै देखिएको हो त होइन। त्यो कारणले गर्दाखेरि आइपिओ होल्डरसँग चाहिँ एसवाई प्यानल कम्पनीको सेयर चाहिँ टाइट होल्ड नै छ भनेर बुझ्न सकिन्छ। र साथीहरू अब एसवाई प्यानल कम्पनीको सेयरमा चाहिँ अहिलेसम्म कारोबार भएको सेयरमध्ये सबैभन्दा धेरै होल्ड गर्ने ब्रोकर लिस्टबाट हेरौँ। ब्रोकर लिस्टमा हेर्दाखेरि चाहिँ हाम्रो 3 महिनासम्मको टप 3 ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 14ले 63,995 किता होल्ड गरेको छ। 32 नम्बरको ब्रोकरले 39,571 किता होल्ड गरेको छ। 13 नम्बरको ब्रोकरले 23,312 किता होल्ड गरेको छ। ब्रोकर होल्ड कुनै पनि ब्रोकरले त्यस्तो धेरै टाइट ठुलो किता लिएको छैन। जस्तो यो कम्पनीको सेयरमा चाहिँ एउटै ब्रोकरसँग केही नभए पनि यहाँ 2-3 लाख किता होल्ड हुनुपर्ने ठाउँमा त्यति ठुलो मात्रामा चाहिँ ब्रोकरले होल्ड गरेको चाहिँ छैन। तर अन्य ब्रोकरको तुलनामा, अन्य कम्पनीको तुलनामा एसवाई प्यानल कम्पनीको सेयरमा के छ त सबै ब्रोकरहरूले चाहिँ थोरै थोरै किता चाहिँ होल्ड गरेका छन् कि गर्न सबैले होल्ड गरेका छन्, तर थोरै थोरै किता लिएर होल्ड गरेको देखिन्छ। र आज नेप्से पनि मजाले बढ्यो, त्यो कारणले गर्दाखेरि एसवाई प्यानल कम्पनीको सेयर मात्र नभएर आज हाम्रो 5-6वटा कम्पनीले सर्किट पनि लगाएको छ। र एसवाई प्यानल कम्पनीको सेयरमा आज बाई डिमान्ड हेर्दाखेरि जम्मा 43,000सम्मको बाई डिमान्ड आएको थियो, जसमा आज सेल डिमान्ड फेरि देखाएको थिएन। अब के हुन्छ भन्दाखेरि चाहिँ एसवाई प्यानल कम्पनीको सेयरमा धेरैजना साथीहरूले होल्ड गर्नुभएको छ, ठिकै छ। हामीले चाहिँ तपाईँहरूलाई भनेको थिएँ यो कम्पनीको सेयर चाहिँ मैले सजिलो ज्ञान हेर्ने साथीहरूलाई लगातारको वृद्धि 800 हो, 800मा यो कम्पनीको सेयर केही दिन तलमाथि पक्कै हुनेछ। यदि त्यहाँबाट माथि गयो भने यसले छुट्टै मुभ लिएला, नत्र भने यही 800को बिचमा खेल्छ भनेको। तर के भयो, कम्पनीको सेयरमा चाहिँ आइपिओ होल्डरहरूले चाहिँ होल्ड गरिदिए र कम्पनीको सेयरले चाहिँ थोरै थोरै बढेर कम्पनीको सेयरले चाहिँ अहिले 4 दिन भयो लगातार चाहिँ यो कम्पनी वृद्धिमा गइरहेको छ। अब भोलिबाट चाहिँ कम्पनीको सेयरमा चाहिँ सप्लाई आउन सक्छ। किन भन्दाखेरि चाहिँ गएको पछिल्लो दिनको कारोबार रकम जुन यो हाम्रो 1065 पर किता हुँदाखेरि यो कम्पनीको सेयरमा चाहिँ 2,26,000 किताको कारोबार भएको थियो। त्यस्तै दोस्रो दिनमा आएर कम्पनीको सेयरमा चाहिँ 1121 रुपियाँ पर किता हुँदाखेरि चाहिँ यो कम्पनीको सेयरमा चाहिँ 2,91,000 किताको चाहिँ कारोबार भएको थियो। अब यो सप्लाई चाहिँ भोलि र पर्सि आउँछ। यदि भोलि पनि यो कम्पनीको सेयरमा के हुन्छ त, जुन यो 1056मा किनेकाहरूले होल्ड गरिदिए भने चाहिँ यो कम्पनीको सेयर फेरि भोलि बढ्छ, नत्र भने भोलिको दिन र पर्सिको दिन चाहिँ यो कम्पनीको सेयरले चाहिँ केही मात्रामा सेलिङ प्रेसर आउला र त्यो सेलिङ प्रेसरमा फेरि बायरहरू आयो भने कम्पनीको सेयर फेरि माथि जान्छ। त्यहाँनिर केही सेलर बढी आएर बायर आएनन् भने कम्पनीको सेयर चाहिँ 2-4 दिन फेरि तलमाथि गरेर यो कम्पनीको सेयर फेरि पनि बढ्छ। किन भन्दाखेरि यसवाई प्यानल कम्पनीको सेयरको चाहिँ धेरै चर्चा भइरहेको छ क्या। यो कम्पनीको सेयरमा चाहिँ यसको बल्ल मान्छेहरूले चाहिँ यो कम्पनीले के काम गर्छ भनेर आइपिओ बेचे पछाडि थाहा पाएका छन्। अब मैले पनि यो कम्पनीको सेयर चाहिँ सोल्ड गरिदिइसकेको थिएँ, 10 किता राखेको छु है। त्यो कारणले गर्दाखेरि मैले तपाईँहरूलाई भनेको थिएँ लङ टाइमको लागि चाहिँ तपाईँहरूले यो कम्पनीको सेयरलाई होल्ड गर्न सक्नुहुन्छ। सर्ट टाइमको लागि चाहिँ हामीले 800मा चाहिँ कम्पनीको सेयरमा सप्लाई आउँछ भनेको थिएँ र 800मा यो कम्पनीको सेयरमा सप्लाई आयो। अब अझै पनि सजिलो ज्ञान हेर्ने साथीहरूले धेरैले होल्ड नै गर्नुभएको छ, दुई चारजनाले बेच्नुभएको मसँगै लाएर, नत्र भने धेरैजना साथीहरूले होल्ड नै गर्नुभएको छ। अहिलेसम्म जतिजनाले होल्ड गर्नुभएको छ तपाईँहरूले चाहिँ कम्पनीको सेयरमा चाहिँ अझै पनि तपाईँहरूले चाहिँ 1500सम्मलाई चाहिँ कम्पनीको सेयरलाई हेर्न सक्नुहुन्छ। अबको टार्गेट भनेको अब के हुन्छ भन्दाखेरि चाहिँ बढ्न सक्ने सम्भावना भनेको चाहिँ यो कम्पनीको सेयरमा चाहिँ के छ भन्दाखेरि चाहिँ एकदम अपरेटरहरू लाग्यो भने यो कम्पनीको सेयर बढ्ने हो, नत्र भने कम्पनीको सेयर बढ्न सक्ने सम्भावना अलिक कम छ। किन भन्दाखेरि यो कम्पनीको सेयरमा चाहिँ के छ, जति किता किनेका छन् फेरि 20% बढ्ने बित्तिकै बेचेका छन्, फेरि बाहिर आएको छ, फेरि बेचेको छन्, तलमाथि तलमाथि हुँदै बढिरहेको छ। यसरी बढ्यो भने कम्पनीको सेयर चाहिँ खासै घाटामा जाँदैन कि लगानीकर्ताहरूलाई चाहिँ खासै लस बेहोर्न पर्दैन। किन भन्दाखेरि एकैचोटि वृद्धि बढ्दै बढ्दै सर्किटको सर्किट लाउँदै गएको कम्पनीहरूमा रिस्क हुन्छ। यसरी केही दिन बढ्ने फेरि घट्ने, केही दिन बढ्ने फेरि घट्ने, यसरी माथि माथि गयो भने चाहिँ यस्तो कम्पनीहरूमा रिस्क हुँदैन। बिचबिचमा आएर फेरि किनेका हुन्छन्, फेरि सेल गरेका हुन्छन्, फेरि बाई गरेका हुन्छन्। त्यसरी बढिराखेको कम्पनीबाट चाहिँ हामीले लस बेहोर्नु पर्दैन। त्यो कारणले गर्दा अब लङ टाइमको लागि तपाईँहरूले चाहिँ मैले भन्दै आएको छु यसवाई प्यानल कम्पनीको सेयरलाई चाहिँ तपाईँहरू होल्ड पनि गर्न सक्नुहुन्छ भनेर मैले गएका भिडियोमा पनि भनेको थिएँ। किन भन्दाखेरि नयाँ सेक्टरको कम्पनी हो, विदेशी लगानी भएको कम्पनी हो र यो कम्पनीको चाहिँ नेपालमा चाहिँ अहिले यसको चाहिँ के देखिएको छ त फ्युचर देखिएको छ। कम्पनीले चाहिँ नयाँ नयाँ घरहरू, नयाँ नयाँ मोडलको घरहरू बनाइरहेको छ। यो कम्पनीले बनाएका घरहरूप्रति लगानीकर्ताहरू आकर्षित भएका छन् होइन। कम्पनीको फन्डामेन्टल रूपमा हेर्दाखेरि कम्पनी त्यति स्ट्रङ नभए पनि अब यसले चाहिँ अब यो कम्पनीले चाहिँ लगानीकर्ताहरूलाई यो वर्ष केही बोनस घोषणा नगरे पनि अब कम्पनीले चाहिँ राम्रो वृद्धि गर्दै गयो, अब कम्पनी चाहिँ नाफामा गयो भने भोलिको दिनमा कम्पनीले पनि बोनस दिन सक्छ। र यसवाई प्यानल कम्पनीको सेयरमा चाहिँ अझै पनि आइपिओ होल्डरसँग होल्ड नै भएको कारणले गर्दा पनि कम्पनी सेयर बढेको। र अर्को कुरा यसमा के छ त भन्दाखेरि चाहिँ लगानीकर्ताहरूको इन्ट्रेस्ट पनि छ क्या, हल्लाले गर्दा पनि किनिराखेका छन्। त्यो कारणले गर्दाखेरि यसवाई प्यानल कम्पनीको सेयरमा चाहिँ सप्लाई हेर्दै होल्ड गर्न सकिन्छ। यो कम्पनीको सेयरमा चाहिँ यो कम्पनीको सेयर बढ्ने भनेर त्यस्तरी माथि जाँदैन, किन्ने बेच्ने किन्ने बेच्ने हुन्छ, यो निरन्तर चलिरहेको छ। र 1500सम्म यो कम्पनीको सेयर चाहिँ पुग्न सक्ने सम्भावना देखि अहिलेका लगानीकर्ताहरूले चाहिँ यो कम्पनीप्रति चाहिँ निकै आकर्षण भएका छन्। त्यो कारणले गर्दाखेरि 1500सम्मलाई चाहिँ अहिले तपाईँहरूले चाहिँ यो कम्पनीको सेयरलाई वाच गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक।